नमस्कार हजुर, म चाहिँ राजकुमार गिरी। मेरो स्थायी ठेगाना चाहिँ चाङ्गुनारायण नगरपालिका, भक्तपुर छालिङ 5। हाल चाहिँ व्यवसायको सिलसिलामा यहाँ मेचीनगर नगरपालिका 13 झापामा यही नर्सरी व्यवसाय सञ्चालन गरेर बसिरहेको छु।
हजुर, हजुरको फार्मको नाम चाहिँ के पऱ्यो एकचोटि भन्नु?
मेरो यो नर्सरीको नाम Global Agro and Nursery Private Limited.
हजुर सर, त्यसो भए हामी सबै बिरुवाहरूको जानकारी ल्याउँ न, के के पाइन्छ?
ए हुन्छ सर। अब यो चाहिँ अहिले यो कोका बिरुवा हो, चक्लेट कोकाको बिरुवा भन्छ यसलाई चाहिँ।
हजुर हजुर
यो चाहिँ सिडबाट बनेको। अनि हजुरको यो चाहिँ बहुमूल्य काठ रक्तचन्दनको बिरुवा, यो चाहिँ रक्तचन्दनको बिरुवा।
हजुर
अनि यो फुलकै बिरुवा भयो। यो अहिले अत्याधिक मात्रामा डिमान्ड भएको यो सावर सबको बिरुवा, यो सावर सब भन्छ यसलाई चाहिँ।
हजुर।
अनि हजुरको यो चाहिँ नरिवलको बिरुवा, यो देशी नरिवल।
यो नरिवलको बिरुवा पो रहेछ, पत्ता त अर्कै खाले देखिँदो रहेछ।
हजुर, यो देशी नरिवलको बिरुवा।
यो गाउँघरमा पाउने खाले नै हो कि अलिक भिन्न हो?
हजुर, नरिवल गाउँघरमै पाउने लोकल नरिवल हो, लोकल नरिवल हो। अब यसमा चाहिँ हामीले एभोकाडोको दाना हालेका छौँ।
एभोकाडो,
एभोकाडोको दाना हालेका छौँ।
एभोकाडोको डिमान्ड त अलिक धेरै आउँछ होला होइन सर? यो के हेल्थको लागि अलिकति?
एभोकाडोको दाना सरी बिरुवाको डिमान्ड असाध्यै छ, अत्याधिक छ, राम्रो छ डिमान्ड।
हजुर।
यो हजुरसँगै भएको चाहिँ काजुको बिरुवा, यो काजुको पनि अत्याधिकै मागेको छ अहिले।
यो काजु
यो चाहिँ काजुको बिरुवा।
सर, यो काजु कस्तो के परे भनौँ न, यसको क्लाइमेट भनौँ, ठाउँमा रोप्दा चाहिँ ठिक होला?
यो क्लाइमेट यो तराई एरियामा यो तराई बेल्टमै फल्छ हजुर। अनि यो चाहिँ हाम्रो क्रिसमस ट्री भइहाल्यो।
हजुर
अनि यो कार्टिमन म्याङ्गो, आँपका विभिन्न भेराइटीहरू मध्येमा यो चाहिँ कार्टिमन म्याङ्गो।
हजुर हजुर। यो हाइब्रिड हो?
हाइब्रिड आँपलाई हाइब्रिड भन्न मिल्दैन, यो जो विभिन्न जातका आँपहरू मध्येको चाहिँ कार्टिमन म्याङ्गो।
हजुर हजुर हजुर
अर्को मालदा के सरी मालदा, आम्रपाली अनि सुवर्णरेखा भन्ने जस्तै यो पनि फरक जातको आँप हो कार्टिमन म्याङ्गो।
हजुर हजुर।
अब यो चाहिँ यतापट्टि यो सुन्तला, यो चाहिँ हजुरको सुन्तला, यो धनकुटाको स्थानीय जातको सुन्तला, यो खोको छिन्ताङ।
यो कतिको अल्गो हुन्छ कि सानोमै फल्ने जात?
यो होचैमा फल्छ सर, सबै प्राय बिरुवाहरू ग्राफ्टिङ हुन्छ हामीसँग, ग्राफ्टिङ कलमी त्यो बिरुवाहरू होचैमा फल्छ।
हजुर
हजुरले चाहनु भने एउटा ड्रममा पनि फलाउन सक्नुहुने भयो।
हजुर
यो चाहिँ सिजिनेम भन्छ, यो चाहिँ सिजिनेम भन्छ।
हजुर
यो रोड साइड प्लान्टेसनको लागि राम्रो बिरुवाहरू यो।
हजुर। यो काटेर मिलाउन सकिने?
यसलाई बुस बनाउन सकिन्छ, आफूले आकार दिन सकिन्छ यसलाई।
ए
यो पनि त्यही पऱ्यो, फोक्सटेल पाम पऱ्यो। यहाँभित्र भएको सबै बोतल पामहरू हो।
पाम, यो नरिवल चाहिँ होइन? ए नरिवल सुपारी जस्तो देखिँदैछ।
नरिवल होइन हजुर, होइन होइन, यो बोतल पाम सोको लागि,
पाम त्यो तेल निकाले पनि होइन है?
त्यसबाट तेल निकाल्दैन, त्यो तेल निकाल्दैन। यो ठुलो रूप त त्यही हो, बोतल पामको ठुलो रूप उयो।
ए यहाँ देखिँदै गरेको।
गत साल हात्ती पसेर त्यो हात्तीले त्यसको गुबासँग निबेटेर फ्यालिदिएको थियो, तैपनि त्यो के हुन्छ भनेर राखिरहेको थियौँ, झन् राम्रो भएर आयो, झन् ठुलो भएर आयो।
हजुर हजुर। ए निकै ठुलो भएछ। हजुर
यता नरिवल छ, यता बोतल पामहरू छ, अब अर्को साइडतिर पनि छ।
हजुर। जाउँ अर्को।
हजुर,
अँ स्वामी, त्यो कटिङ गरेर त्यो मैले विदेशमा के देखेँ, विदेशमा चाहिँ त्यो छोटो छोटो हुन्छ, यसो टक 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 मिलाएको छ, त्यस्तो खाले होइन रहेछ त्यो खाले अल्गो मैले सानोमै।
होइन कटिङ गर्ने नि, काट्नुपर्छ सर, काट्नुपर्छ, काट्नुपर्छ।
ल हुन्छ, यहाँबाट हुन्छ सर, हामी यहाँबाट के के हेरौँ होला?
अब भन्छु है। अब यो चाहिँ हाम्रो क्यास काउन्टर, यो चाहिँ सानो छ, सानो बनाएको छु, यसलाई खरले छाएर बनाएको छु।
हजुर हजुर हजुर
यही सर, सामान्य बिरुवाहरू चाहिँ यहाँ डिस्प्ले गरेका छौँ।
हजुर
अनि यता छ अलिअलि। अनि यो चाहिँ हामीले एउटा बरलाई बोन्साई बनाउँदैछौँ, यति ठुलो बनाएको छौँ।
हजुर
यो चाहिँ लगभग 15 वर्ष जति भयो यसलाई यसरी बोन्साई बनाएर राखेको।
हजुर। ए
यो चाहिँ ड्रममै राखेका छौँ।
ड्रमले अनि थाम्छ त त्यो जरा निकै ठुलो भएछ।
अब यसलाई कटिङ गर्छौँ सर, फेरि कटिङ गर्छौँ, जराहरू काट्छौँ, फेरि खानेकुरा ठिक्क दिन्छौँ, अनि बिहान गर्छौँ।
हजुर हजुर
यसलाई छाताहरू जस्तै बनाएर राख्छौँ सर, यसलाई चाहिँ बनाउँदैछौँ।
हजुर।
अब यता आउनु त हाम्रो कस्टमर डिमान्ड अनुसार हामीले यो ड्रम काटेर, हाफ ड्रम काटेर यसैमा पनि बिरुवा फलाएर, यसमै फलाएर देखाएर पनि दिने गरेका छौँ।
ओहो हजुर हजुर। ड्रमसँगै दिनुहुन्छ तपाईँ?
ड्रमसँगै दिन्छौँ, सजिलो पनि भयो लानलाई पनि।
हजुर। यो चाहिँ सर यो के घरमा सजावटको लागि जस्तो हो कि?
किनकि ड्रममा त अब त्यस्तो।
यो दुवै हुने भयो सर, यो दुवै हुन्छ।
हजुर
यो फलको पनि बिरुवा भयो, यो दुवै हुन्छ।
हजुर
यो चाहिँ एभोकाडो हो, ग्राफ्टिङ एभोकाडो।
हजुर।
यो चाहिँ ग्राफ्टिङ एभोकाडो।
एभोकाडोको पनि त अलिक यो ठुलो हुँदो रहेछ, हाम्रोमा पनि ठुलो छ, तर यो के हो यसरी चाहिँ गरेको छैन, ठुलो चाहिँ ठुलै हुँदो रहेछ रुख।
हजुर, बिरुवा त ठुलो हुन्छ सर, बिरुवा ठुलै हुन्छ, ड्रममा नि फलाउन सक्यो ग्राफ्टिङ बिरुवाहरू।
हजुर हजुर।
अब यो चाहिँ सफेदा भन्छन्, यसलाई सफेदा भन्छन्। यो चाहिँ यसलाई
यो पनि फलै हो एक प्रकारको।
एक प्रकारको फलै हो सर, फलमध्येको सबभन्दा गुलियो फल। यो चाहिँ
कस्तो हुन्छ होला यसको फल चाहिँ, कतिको ठुलो हुन्छ?
फल हजुरको एउटा हजुरले किवी थाहा छ नि हजुरलाई, किवीकै यसलाई हाम्रो भन्न त नेपालीहरूले हामीले चाहिँ नि रुख किवी पनि भन्छौँ, तर यो सफेदा हो।
हजुर किवी थाहा। हजुर हजुर।
यसको विशेषता के छ भने बोटमा त्यति धेरै बोटमा पाक्दैन, यसलाई टिपे यही हो सर।
त्यो हजुर कुन पो थियो दाना यही
यो चाहिँ अलि सानो छ अहिले, यो चाहिँ बाह्रमासे हुन्छ, यहाँ छ
यहाँ पनि रहेछ।
हजुर। अब यसको डबल जत्रो साइज भएपछि टिपेर राखेपछि पाक्छ, टिपेर राखेपछि पाक्छ।
हजुर। यसको चाहिँ यो बोक्रा निकालेर खाने कि त्यति खाने?
बोक्रेसित खाँदा पनि हुन्छ, अति गुलियो हुन्छ, फेरि अति नै मिठो हुन्छ, गुलियो पनि हुन्छ।
हजुर। ए
यो चाहिँ लगिसक्नुभयो, धेरै लगिसक्नुभयो, यो धेरै थियो।
हजुर
यो सबै एउटै प्लान्ट भयो।
हजुर। यिनीहरू पनि त्यही सेमै रहेछ है।
यो चाहिँ सुन्तला भयो।
यो पनि सुन्तला
अब यता आउनु त सर, यो चाहिँ निमको बिरुवा भयो हजुर।
निम,
यो निम भयो। यो बाह्रमासे आँप, बाह्रै मास फल्ने फुल्ने भइरहेको छ
यो सानामै फल्ने खाले हो सर?
हजुर। सानोमै फल्ने, सबै ग्राफ्टिङ बिरुवा हो, सानोमै फल्ने। यो चाहिँ स्वामी
हजुर। यो चाहिँ राम्रो कलर है पहेँलो।
हजुर। अब म हजुरलाई उता सुपारी बगान देखाउँदैछु।
ए हुन्छ जाम उता।
अब यो चाहिँ आँपहरू भयो, यो सुन्तला हजुर।
ए सुन्तला, यो यहाँ जति पाइने सुन्तला सबै एकै प्रकारको भिन्न भिन्नै छ, पर पनि देखाउनु हुँदै थियो तपाईँले।
मसँग भएको सुन्तला एकै प्रकारको मात्र छ, मैले धनकुटाबाट लिएर आउँछु।
हजुर हजुर। यो कुन सुन्तला भन्छ?
यो ग्राफ्टिङ बिरुवा धनकुटाको भयो नि।
हुन्छ हुन्छ
ए
हुन्छ सर, यो बताइदिनु न के होला यो?
अहिले चाहिँ हाम्रो आफ्नो लागि यो गडेउला खेती पनि गरेका छौँ।
हजुर
यो चाहिँ अहिले भर्खर उठाएको बेला पऱ्यो। यो दुई ड्याङ चाहिँ उठाएर यसमा हामीले गडेउला हालिसकेका छौँ।
हजुर हजुर
गडेउलाको मात्रा यसरी यहाँ राखेका हुन्छौँ, यो भर्मी कम्पोस्टको लागि, यो हाम्रो आफ्नै प्रयोगको लागि र अलिअलि बिक्री पनि गर्छौँ।
हजुर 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 हजुर
यो गडेउला यसमा चाहिँ धेरै छैन, हामीले उठाइसक्यौँ। यो उठाउनु बाँकी मल मात्र हो।
हजुर
अब यस्तो गडेउलाहरू हामीले यो अस्ट्रेलियन गडेउला, आइसियन गडेउला भन्ने पालिरहेका छौँ।
हजुर। यो तपाईँहरूले कहाँ नेपालबाट लिनुभयो कि बाहिर अर्डर गर्नु?
यो नेपालमै लिएँ, मेरो यहाँको मेहनत देखेर एकजना सरले, चार पानेको सर हुनुहुन्थ्यो, गणेश सरले सहयोग गर्नुभएको मलाई, यो गडेउला दिनुभएको थियो।
हजुर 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 हजुर
अब हामी आफ्नो आफ्नो लागि पनि र अलिअलि थोरै थोरै बेच्छौँ।
हजुर।
यो चाहिँ अहिले रम्बुटान भन्ने बिरुवा यही हो, मलेसियन लिची पनि भनिन्छ यसलाई, रम्बुटान भन्छन्।
लिची भन्नाले त्यो एउटा दुम्सी जस्तो हुँदो रहेछ, त्यो खाले पो हो क्या त्यो?
हो, त्यही लिची हो।
हजुर मैले पनि खाएको होइन पहिला।
त्यो अलिकति दुम्सी भन्दा पनि ठ्याक्कै हजुरले कोरोनाको
त्यो हामी उता हजुर म पनि विदेशमा काम गर्दा त्यस्तै खाले लिची धेरै खाएको।
चित्र सम्झिनु भए हुन्छ। हो, यो कोरोनाको चित्र जस्तै ठ्याक्कै यो यही हो लिची।
हजुर हजुर। बाक्लो हुन्छ बोक्रा पनि।
बोक्रा बाक्लो हुन्छ, अलिकति काँडा झुसझुस आए जस्तो हुन्छ।
हजुर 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 याद भयो।
हो। ल अब यता आउनु। हामीसँग चाहिँ अत्याधिक माग अहिले सुपारीको बिरुवा भएको भएर हजुर।
हजुर हजुर हजुर। सुपारी हजुर। अहिले प्रायः जस्तो यहाँ खेती किसान गर्नेहरूले अब छोडिसक्यो धान रोप्नु, सबै अब खेतमा सुपारी नै रोप्न थालिसक्यो।
अब यही श्रम, हाम्रो श्रम नै नपाउने भएर ज्याला मजदुरी गर्ने मान्छे नै अभावले गर्दाखेरि सबैलाई सजिलो खेती पनि किन बाँझो राख्नु, यो एउटा नगदे बाली पनि भयो भनेर सुपारीमा बढी जोड दिनुभएको छ।
हजुर हजुर। गाउँतिर पनि त्यस्तै छ हाम्रोतिर। हजुर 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 हजुर। हाम्रो ठाउँतिर पनि धेरै छ खेतहरू, अहिले सबै सुपारी नै।
अनि हामीले पाकेको दाना खरिद गर्छौँ, ल्याएर यसरी बिरुवा उत्पादन गर्छौँ अनि यही बिरुवा सस्तो सुलभ तरिकाले बेच्छौँ।
हजुर। ए हजुर हजुर
अब लगभग अहिले मसँग यस्तो बिरुवाहरू लगभग 40-50 हजार जति होला, 40,000 माथि छ, 40-50 हजारभित्र छ
हजुर। होइन हाम्रो गाउँतिर पनि रोप्ने यस्तो चाहिँ धेरै नै छ खेती गर्नेहरू।
हजुर। मसँग यता छ, उता अरू अरू ड्याङमा छ, उता बाहिर छ हजुर।
हजुर। ए थुप्रै पो रहेछ।
अब यता छ, अब यो चाहिँ सबै एरिका पामहरू भयो सोको लागि।
हजुर
यो बाटो लाउन नि भयो, घर गार्डनतिर लाउन नि भयो।
हजुर हजुर
यो सबै एरिका पामहरू यो ठुलो ठुलो, यसलाई ठुल्ठुलो बनाएर आएको।
हजुर हजुर
यो एकमुष्ट बिक्री पनि हुन्छ, कस्टमरको माग अनुसार बिक्री गर्छौँ।
हजुर हजुर
अब यो धुपीहरू भयो, ए सबै कुरा सहनुपर्ने। अस्ति अलि बढी हावाहुरी आएर यहाँको यहाँ भएको यस्तै नेट उडाइदियो।
हजुर।
अब यो चाहिँ फलाम लगाएर फेरि बनाउँदैछु।
ए यहाँको उडाएछ
हजुर यस्तै छ, दुःख सुख गर्दैछौँ।
सर। यो चाहिँ घरको अगाडि त्यो डिजाइन गरेर रोप्ने खाले धुप होइन? त्यो डल्लो डल्लो हुँदो रहेछ नि घरमा, धेरै अल्गो त हुँदैन रहेछ।
गार्डन पार्कहरूमा हजुर यसलाई त कटिङ गरेर बनाउने हो, धेरै अल्गो हुँदैन।
हजुर
पार्क हुँदै यताउता लगाउने बिरुवाहरू यिनीहरू हुन्, यो धुपीहरू। अब यता चाहिँ आउनुहोस्, यो सबै नै सुपारी, यो सबै सुपारी।
हजुर
अब यता छ यो सबै ग्राफ्टिङ सुन्तला, यो सुन्तला हजुर ग्राफ्टिङ सुन्तला, यो पालिको लिएर आएको ग्राफ्टिङ सुन्तला।
हजुर। यो पनि सुन्तला कि के? हजुर। ए
यो सुपारी नै भइहाल्यो।
ए सुपारी रहेछ यहाँ।
यो चाहिँ लगभग 3 साल 4 सालको सुपारी, के अरे सरी ए सुन्तला, सेम प्रजातिको, एउटै प्रजातिको।
हजुर
यता एरिका पामहरू यो आफ्नै उत्पादन हो, गाउँबाट सिड कलेक्सन गर्यो, आफै उत्पादन गर्यो।
हजुर हजुर
यता सुपारीहरू नै हो, यो सुन्तलै भयो, यो चाहिँ लिची भयो, यिनीहरू चाहिँ लिची भयो, अनि सुपारी नै भयो।
हजुर। ए
यो चाहिँ अगरवुड
अगरवुड भन्नाले काठको लागि युज गर्ने खाले हो कि?
हजुर, यसको चुरो हजुर, चुरो, यो यसको चुरो, यो ब्ल्याक गोल्ड पनि भन्छ। यो चाहिँ अगरवुडको बिरुवा भयो। यसको चुरो चाहिँ पर्फ्युम बनाउनको लागि प्रयोग हुन्छ।
ए के त्यो रातो खाले के पो भन्थ्यो त्यो त होइन के चन्दन?
रातो त अघि मैले हजुरलाई उता देखाएँ रक्तचन्दन, उता रक्तचन्दन देखाएँ।
ए उता थियो है।
यो चाहिँ हजुरको अगरवुड हजुर, ब्ल्याक गोल्ड पनि भनिन्छ यसलाई।
ए अगरवुड अगर। हजुर।
अब एकचोटि यतै हेरौँ,
यहाँ सुपारी।
यो पनि सुपारी नै हो हजुर, सुपारी सुपारी। अब बजारमा जे माग भयो त्यो अनुसार जानै पर्यो।
हजुर सर हजुर
अनि अत्याधिक माग सुपारीकै छ, सुपारीकै जो बढी गरेको छ हजुर।
हजुर। अहिले हजुर सुपारी धेरै छ।
यो सुन्तला बढी जसो पहाडतिर जान्छ, इलाम पाँचथरतिर जान्छ।
हजुर
अब यो अगरवुडै भइहाल्यो, यो सुपारी भयो, यो सुन्तला नै भयो।
हजुर
यो ठुल्ठुला सबै, यो ठुलो ठुला सबै पाम आइटम हो।
हजुर
सडक सौन्दर्यका लागि पनि प्रयोग हुन्छ र घरमै पनि लानुहुन्छ, घरकै पार्कहरूमा, घरकै गार्डनहरूमा लगाउन लानुहुन्छ।
हजुर हजुर हजुर। यो ठुलो रुख चाहिँ के को रहेछ?
यो ठुलो रुख शिरीष हजुर, हजुर
शिरीष। यो अर्को लामो।
यो बाँसको रुख
हजुर। अरू यहाँ के के हेर्नुपर्नेहरू छ है छैन होला विशेष बिरुवाहरू?
बिरुवाहरू। अब यी कमन बिरुवाहरू त यिनै हुन्, फलफुलका बिरुवाहरू यिनै हुन्।
हजुर।
म हजुरलाई अझ उता एकचोटि देखाउन लान्छु।
ए हुन्छ, तपाईँ अगाडि जानु। जम्मा यो नर्सरी कतिमा फैलिएको छ हजुरको?
हाम्रो टक्कै 1 बिघा छ हजुर।
1 बिघा।
1 बिघा भनेपछि तराईको 1 बिघा, हाम्रो पहाडतिरको चाहिँ 13 रोपनी।
हजुर हजुर। जम्मा जम्मी तपाईँहरूकोमा जुन चाहिँ अहिले सबै यो फलको फुलको सबै गरेर टोटल कति जति होला अनुमानमा सब आइटम?
फलको फुलको सबै आइटम गरेर हाम्रो लगभग एकचोटि हामीले 2 वर्ष अगाडि गन्ती गरेका थियौँ, लगभग 450को माथि हाराहारीमा थियो प्रजातिहरू, विभिन्न प्रजातिको गरेर फुल आइटम फल आइटम गरेर।
हजुर हजुर। त्यो हजुर त्यो प्रजातिमा जो यसो महँगो महँगो बिरुवाहरू हुन्छ नि, यो जस्तै बुद्ध चित्तहरू के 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 हुँदो रहेछ त्यस्तो खाले पनि पाइन्छ है?
हजुर बुद्ध चित्त पनि छ।
हजुर
बुद्ध चित्त चाहिँ हामीले यहाँ उमार्दैनौँ, काभ्रे तिमालबाटै ल्याउँछौँ।
हजुर हजुर। त्यतातिर अलिकति धेरै हुँदो रहेछ।
हजुर हो हो, काभ्रे तिमालबाटै ल्याउँछौँ हजुर। यता चाहिँ अलिक बहुवर्षीय सुपारीहरू यिनीहरू चाहिँ, त्यता 1 वर्ष भयो यसपालि उत्पादन गऱ्यो, यिनीहरू चाहिँ बहुवर्षीय 2-3 वर्षका सुपारीहरू भए।
हजुर हजुर।
यो सुपारी भयो। यहाँ पनि दुईवटा टनेल थियो, यहाँ पनि त्यही हावाहुरीले एकै झप्कामा उडाइदियो।
ए
अब यहाँ पनि बनाउने तर्खर गर्दैछु एउटा नेट हालेर।
हजुर। फेन्स त बाहिरबाट गरेको रहेछ, तपाईँको हो कि तपाईँले गर्नुभएको कि?
हजुर
त्यहाँ फेन्स पनि रहेछ छन त जाली।
जाली यो हामीले आफैले गरेको बाउन्डरिङ गरेको थियौँ, तर त्यो उतापट्टिको जग्गा नि गर्नुपर्ने छ, त्यहाँ चाहिँ अलिकति डुबानको समस्या भएर हामीले त्यति बिरुवा राखेनौँ, त्यहाँ बिरुवा राखेको छैन।
हजुर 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 हजुर
यता माथि चाहिँ राखेका छौँ पामहरू।
हजुर।
अब यो ठुलो सबै बोतल पामै भयो,
ए
यो ठुल्ठुलो बोतल पाम। सडक सौन्दर्यका बिरुवाहरू पनि बढी छ हामीसँग।
हजुर, अरू के छ हेर्नुपर्ने?
हजुर उता छ अलिअलि हेरौँ न।
जाउँ उता।
हजुर आउनुहोस्।
सुपारी चाहिँ सबभन्दा धेरै रहेछ होइन सर यहाँ बिरुवामा?
हजुर सुपारी माग पनि अत्याधिक सुपारीकै छ, सुपारी नै छ मसँग।
हजुर,
हजुर
हजुरले यो अहिले नेपालभरि नै बेच्नुहुन्छ होला नि होइन यो?
नेपालभरि नै त जान्छ डिमान्ड अनुसार हजुर।
हजुर हजुर
अब नेपालभरि नै मैले मात्र त बेच्ने त, अरू पनि छन्, म मात्र त होइन होइन।
हजुर, थुप्रो त थुप्रो हुन्छ, त्यही पनि अब कोही कोही बेला डिमान्डहरू आउन सक्छ।
डिमान्ड अनुसार चाहिँ पश्चिम धनगढी बाजुरासम्म पनि जान्छ।
हजुर हजुर
अब यता पूर्व त भइ नै हाल्यो, यता माथि पाहाडमा ताप्लेजुङ, पाँचथर, फिदिम यतातिर पनि जान्छ, सबैतिर लानुहुन्छ।
हजुर, पूर्व त भयो। हजुर हजुर
डिमान्ड अनुसार त हो नि। अब आफ्नो जहाँ जहाँ चिनजान छ र आफूले जे जे बिरुवा बनाउन सक्यो त्यो अनुसार जाने त हो नि।
हजुर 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 हजुर। यसमा सर यो मिनिमम अर्डर चाहिँ कतिसम्म लिन सक्छ टाढोकोले?
मिनिमम अर्डर यस्तो हुन्छ, उहाँहरूको लागि ढुवानी सहज कसरी हुन्छ त्यो अनुसार अर्डर लिने त हो नि।
हजुर हजुर। ए
मिनिमम अर्डर भन्दा एक दुई पिसको लागि त उहाँहरूलाई महँगो पर्छ नि, महँगो पर्छ।
हजुर, एक दुई पिस माग्नुपर्छ जहीँ पनि।
उहाँहरूले 150 पिस एटलिस्ट एउटा फलफुलको क्रेटमा अथवा एउटा बोरामा अट्ने गरी त्यतिलाईसम्म लान सक्नुहुन्छ, त्यतिसम्म दिन्छौँ।
हजुर हजुर हजुर। यहाँतिर त बस्ने पनि राम्रो बनाएर रहेछ, फ्यानहरू लगाएर
हजुर हजुर हजुर, यसो थकाइ मार्ने चौतारी, अनि हाम्रो कामदारहरूले दिउँसो काम गरिसकेपछि यसो दिउँसो थकाइ मार्ने, यस्तो गर्मी हुँदा थकाइ मार्ने, यहाँ यसो पानी खाने चिया खाने ठाउँहरू।
कटेज जस्तो रहेछ यहाँ, राम्रो रहेछ। हजुर हजुर हजुर। यहाँ पानी पनि रहेछ। हजुर, मजाको रहेछ, शीतल रहेछ।
यो पनि खरले, अब टिना राख्दाखेरि चाहिँ अलिकति गाह्रो हुने भएर खरको बनाएको यो चाहिँ अलिक शीतलको लागि
हजुर, दामी रहेछ। टिनमा अलिक गरम पनि हुन्छ। हजुर। ए खाने पानीको ट्याङ्क यहीँ रहेछ होइन?
यो ट्याङ्की सर।
हजुर
यो यहाँबाट पानी पनि लगाउँछौँ कहिलेकाहीँ, अब लोडसेडिङ भइरहेको छ त्यो बेलामा लगाउनु पर्ने हुन्छ, यहाँबाट लगाउँछौँ।
हजुर हजुर हजुर। पानी चाहिँ यो के अन्डरग्राउन्डकै तपाईँले युज गर्नुहुन्छ यो बिरुवाको लागि कि कता छ?
टोटल्ली अन्डरग्राउन्ड, टोटल्ली अन्डरग्राउन्ड सबै रे।
ए भने
मसँग यहाँ 5वटा बोरिङ छ, 5वटै बोरिङको पानी तलै अन्डर तानेरै हो।
हजुर। यो फलमा चाहिँ सबभन्दा धेरै हाई डिमान्ड हुने चाहिँ कुन होला बिरुवा फलमा? हजुर
फलमा यता सबैभन्दा बढी डिमान्ड हुन त अब मैले अघि पनि भनिसकेँ, सुपारीलाई फल मान्ने कि नमान्ने, सुपारी पनि सुपारीलाई फल मान्ने कि नमान्ने होइन।
हजुर हजुर, त्यो चाहिँ अलिकति अप्ठ्यारै छ, त्यो अलिक कन्फ्युजन छ।
नभए त लिचीहरू नै हो, लिची र नरिवल।
हजुर हजुर
यो साल त बढी माग भएको त नरिवल, अत्याधिक नरिवल।
हजुर
ल नरिवल गर्नु पनि पर्छ भन्छु म चाहिँ, नरिवल।
हजुर। होइन नि, गरम अहिले धेरै बढेको छ, गरममा अहिले नरिवलको फलभन्दा पानी चाहिँ अहिले धेरै डिमान्ड छ फल।
हजुर यो चाहिँ हाम्रो उत्पादनै हो, सानो सानो कटिङहरू हाल्यो, बिरुवा बनायो, यिनीहरू नै हो।
हजुर हजुर। ए के को बिरुवा भन्नुहोस् यो?
यो चाहिँ यो बगानबेलीको, यो चाहिँ टोटल पत्ता हेजको लागि यो लालुपाते भइहाल्यो, तिनीहरू एरिका पामहरू भयो।
हजुर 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 हजुर। यो चाहिँ भर्खर भर्खर रहेछ होइन सर यो?
हजुर भर्खर भर्खर हाल्दैछौँ, बन्दैछ बिरुवा, बढी टेम्परेचर हिट छ, अलिकति उमार्न अलिक गाह्रो छ नै भइहाल्यो।
हजुर हजुर
यता अगरवुड भयो।
हजुर।
ल हजुर यताबाट आउनु त,
यो के पऱ्यो, तेजपत्ता जस्तो छ त होइन सर यो?
यो तेजपत्ता हजुर, यो तेजपत्ता, यो तेजपत्ता, यो अगरवुड, त्यो क्रिसमस ट्री, यो नि अगरवुडै भयो, अगरवुड भयो।
ए तेज। हजुर
यो चाहिँ अहिले ब्राजिलियन लक्कीवुड भनेको छ नि, ब्राजिलियन लक्कीवुड भनेर भनेको यो चाहिँ ब्राजिलियन लक्कीवुड हो, यो भेरिगेटेड हो।
हजुर हजुर हजुर।
यो चाहिँ चाइना पाम,
ए
यो चाइना पाम, यो जामुन भन्छ नि, जामुन,
जामुन, हजुर हजुर, हामीले पनि रोपेको छ।
हजुर जामुन, यो चाहिँ जामुन भयो।
यो त अलिक ठुलो हुन्छ होइन सर?
यो ठुलो हुन्छ सर, यो बोट ठुलो हुन्छ।
हजुर, हामीलाई चाहिँ त्यो वनले नै दिएको थियो।
यो जामुन दिएको थियो। यो चाहिँ यो चाहिँ यसको चाहिँ फल पनि अलिक ठुलो हुन्छ, ठुलो हुन्छ, हो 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 हो, कालो कालो रातो रातो हुन्छ।
हजुर, जामुन अनि त्यहाँदेखि सिन्कौली। हजुर, खाएको मैले पनि, त्यो रातो रातो हुँदैछ, अलिक कालो कालो हुँदैछ।
यो चाहिँ जामुन भयो।
यो चाहिँ
ल यहाँ त फलै छ सुन्तला पनि होइन सर?
सुन्तला होइन हजुर, यो चाहिँ मुन्तला।
मुन्तला
हजुर, यो चाहिँ बोक्रे शुद्ध खान मिल्छ।
बोक्रासँग मिल्छ है।
हजुर, बोक्रे शुद्ध खान मिल्छ। यो चाहिँ मुन्तला हो,
अरे फल त लागेछ,
यो मुन्तला हो,
फल लागेछ।
मुन्तला। यो चाहिँ बोक्रे शुद्ध खान मिल्छ। अब यो चाहिँ जिन्को बाइलावा, यो चाहिँ जिन्को बाइलावा भन्छन्।
फल हो कि के होला सर?
यो फल हो, फल होइन, यो जिन्को बाइलावा। यो एउटा अर्नामेन्टल प्लान्ट पनि भन्छ। यसले कलर चेन्ज गर्छ, यो हिउँ लागेपछि पहेँलो हुन्छ र झर्छ एकचोटि।
यो डिजाइनको लागि कि?
डिजाइनको लागि पनि औषधीय गुणले पनि भरिपूर्ण छ। यो के यो जापानमा हिरोसाकी र नागासाकीमा बम खसाल्दा पनि बम खसाल्दा त्यहाँ कुनै जैविक बोट बिरुवाहरू रहेन, तर यो चाहिँ बाँच्न सफल भयो भन्ने कुराहरू इतिहास रहेछ।
हजुर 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 हजुर
त्यही भएर यो प्लान्टलाई चाहिँ अलिक चिसो मौसम अहिले मन पराउँदो रहेछ।
हजुर।
यो जिन्को बाइला भन्छ चाहिँ।
चिसो भनेपछि इलामतिर चाहिँ अलिक उयो होला, त्यहाँको मौसममा चाहिँ म्याच होला।
हजुर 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 हजुर।
ल हामी अन्तिम अन्तिम आइपुग्यो होला होइन सर?
अन्तिममा यो चाहिँ हजुरको होइन, यो रातो अमला।
शिरीष के उयो अमला? ए त्यही त, रातो अमला चाहिँ देखेको छैन यस्तो।
हजुर, रातो अमला यो।